सुस्त अर्थतन्त्रका कारण सरकारी वित्त 2 खर्ब घाटामा, पुँजीगत खर्च वृद्धिका लागि गरिएका प्रयास समेत निरर्थक। गौतम बुद्ध विमानस्थलको भ्रष्टाचार छानबिनमा प्रवेशै नगरी लेखा उपसमितिको प्रतिवेदन तयार। अनियमितताका विषयमा छानबिन नगरिएको भन्दै संयोजक योगेश भट्टराईमाथि नै प्रश्न। सगरमाथा संवादको तयारी अन्तिम चरणमा, 12 देशबाट उच्चस्तरीय प्रतिनिधिमण्डल सहभागी हुने परराष्ट्र मन्त्रालयको भनाई। बंगलादेशका पूर्वप्रधानमन्त्री शेख हसिना नेतृत्वको अवानी लिग पार्टीमाथि सरकारको प्रतिबन्ध, राजनीतिक गतिविधिमा पूर्ण बन्देज। र महिला टी–२० विश्वकप क्रिकेटको एशिया छनौटमा नेपाल हङकङसँग पराजित, लिग चरणबाट बाहिरिने खतरा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
अर्थतन्त्र चलायमान नहुँदाको प्रत्यक्ष असर सरकारी आम्दानीमा परेको छ। लक्ष्य अनुसार राजस्व सङ्कलन नहुँदा वैशाख 30 सम्म सरकारी वित्त करिब 2 खर्ब रुपियाँ घाटामा रहेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाएको छ। बजारमा माग बढ्न नसक्नु, उल्लेखीय लगानी विस्तार नहुनु र सरकारको पुँजीगत खर्च कम हुनुले त्यसको असर सरकारी वित्तमा परेको हो। आर्थिक गतिविधि सुस्त हुँदा सरकारले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेको छैन। पछिल्लो महिनामा आयात बढ्न थालेको देखिए पनि त्यसको वृद्धिदर 12% मात्र छ। निर्यातमा उच्च वृद्धि देखिए पनि त्यसबाट प्राप्त सरकारको आय कम छ। करको दायरा विस्तार हुन सकेको छैन भने अनौपचारिक अर्थतन्त्रको आकार तीव्र रूपले बढिरहेको छ। वैदेशिक अनुदान तथा सहायता घटेको लगायतका कारणले पनि सरकारको आम्दानीका स्रोत खुम्चिएका छन्। सामाजिक सुरक्षा भत्ता, तलब, पेन्सन लगायत अनिवार्य दायित्व भने निरन्तर बढिरहेको छ। यसरी सरकारको खर्च बढेकाले पनि सरकारी वित्त घाटा बढ्दै गएको हो। चालु आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी रहँदा सरकारले 1 खर्ब 18 अर्ब 31 करोड रुपियाँ पुँजीगत खर्च गरेको छ। यो वार्षिक लक्ष्यको 33.58% हो। कंग्रेस र एमाले गठबन्धनको यो सरकार गठनपछि मुलुकमा राजनीतिक स्थायित्व हुने भएकाले आर्थिक विकासले प्राथमिकता पाउने र पुँजीगत खर्च बढ्ने दावी सरकारले पटक पटक गरे पनि नतिजाले अपेक्षित सुधार देखाएको छैन। अघिल्लो वर्षको 10 महिनामा भने सरकारले 1 खर्ब 9 अर्ब 28 करोड अर्थात् वार्षिक लक्ष्यको 36.18% पुँजीगत खर्च गरेको थियो। वैशाखसम्मको पुँजीगत खर्च सरकारको मासिक लक्ष्यभन्दा करिब 92 अर्बले कम हो। सरकारी वित्तको संस्थागत र संरचनात्मक समस्यामा सुधार हुन नसकेकाले पुँजीगत खर्च, राजस्व लगायतमा अपेक्षित उपलब्धि प्राप्त हुन नसकेको अर्थविद डिलीराज खनालले बताउनुभयो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका क्रममा भएका त्रुटि, अनियमितता र भ्रष्टाचार छानबिन गर्ने गठित प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको उपसमितिले मुख्य कार्यादेशमा नै प्रवेश नगरेको पाइएको छ। सरकारको नेतृत्व गरिरहेको एमालेका सांसद तथा पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई संयोजकत्वको उपसमितिले रूपन्देहीको भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार र अनियमिततामाथि छानबिन नै नगरी प्रारम्भिक प्रतिवेदन तयार पारेपछि विवाद सुरु भएको हो। सार्वजनिक लेखा समितिले 27 जेठ 2081मा राष्ट्रिय गौरवको आयोजनाका रूपमा सम्पन्न भएका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न हुँदा पनि सञ्चालनमा आउन नसकेको तथा निर्माणमा त्रुटि रहेको उजुरी परेको भन्दै स्थलगत अध्ययन तथा अनुगमन गर्न उपसमिति गठन गरेको थियो। सोही दिन राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भएका अनियमितता र भ्रष्टाचार छानबिन गर्न उपसमिति गठन गरिएको थियो। लिङ्गदेन नेतृत्वको उपसमितिले पोखरा विमानस्थल निर्माणका क्रममा कम्तीमा 10 अर्ब रकम भ्रष्टाचार भएको ठहरसहित त्यसमा संलग्न व्यक्तिलाई कारबाहीको सिफारिससहित प्रतिवेदन लेखा समितिलाई बुझाइसकेको छ। भट्टराई नेतृत्वको उपसमितिले भने प्रारम्भिक प्रतिवेदन तयार पारेर बाँकी छलफल गर्न नसकेको र भ्रष्टाचार तथा अनियमितता छानबिनको विषयमै प्रवेश नगरेपछि विवादमा परेको हो। उपसमितिको संयोजकमाथि सदस्यहरूले प्रश्न उठाएपछि भट्टराईले आफू सो जिम्मेवारीमा नरहने घोषणा गर्नुभएको छ। उपसमितिले भट्टराईको सट्टामा संयोजक चयन गर्न आज बैठक बोलाइएको सचिवालयले जनाएको छ। भट्टराई संयोजकत्वको उपसमितिलाई आयोजना निर्माणमा देखिएका भ्रष्टाचारका विषयमा छानबिन गर्न कार्यादेश दिइएको थियो। विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार वा अनियमितता भएको देखिएको खण्डमा कारबाहीका लागि अख्तियार लगायत निकायलाई लेखी पठाउने उद्देश्यले स्थलगत अवलोकन गरिएको पनि प्रारम्भिक प्रतिवेदनमा लेखिएको छ। गौतम बुद्ध विमानस्थलका विषयमा समितिमा परेका उजुरी, सांसदले बारम्बार समिति र संसदमा उठान गरेका विषय लगायतलाई आधार बनाएर छानबिन उपसमिति गठन गरिएको थियो।
तर उपसमितिले प्रतिवेदनमा आफ्ना सीमाबारे लेखेको छ। विमानस्थलका कतिपय प्राविधिक पक्षमा पूर्ण बुझाइ तथा ज्ञानमा कमीका कारण धेरै गहिरो बुझाइमा पक्कै पनि प्रभाव परेको महसुस भएको छ। उपसमितिले प्रारम्भिक प्रतिवेदनको समस्या समाधानका लागि दिएका सुझाव र निष्कर्ष खण्डमा जग्गा मुआब्जा, निर्माणका क्रममा भएका भनिएका त्रुटि, अनियमितता र भ्रष्टाचारका विषय उल्लेख नै गरेको छैन। संयोजक भट्टराई विमानस्थल निर्माणको जिम्मेवारी प्राप्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारीमा 2076 साउन 15 देखि 77 पुस 7 सम्म हुनुहुन्थ्यो। उहाँ जिम्मेवारीमा रहेका बेला विमानस्थल निर्माण भइरहेको थियो। भैरहवामा 2071 माघ 1मा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गर्नुभएको थियो भने 79 जेठ 2मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको थियो। विमानस्थल निर्माणका क्रममा मन्त्रालयको जिम्मेवारीमा रहेको र अहिले त्यो विमानस्थल निर्माणमा देखिएका अनियमितता र भ्रष्टाचारबारे छानबिन गर्ने लेखा समिति अन्तर्गतको उपसमितिको संयोजक बनेर वास्तविकता छोप्न लागेका हुन् कि भनी सत्तारूढ र प्रतिपक्षका सांसदले संयोजकमाथि प्रश्न उठाएका छन्। उपसमिति बैठक लामो समयसम्म नबोलाएको र विमानस्थल निर्माणका नाममा भएका भ्रष्टाचार र अनियमितताका विषय प्रतिवेदनमा राख्न छलफलमा प्रवेश नगरेको भनेर विवाद भएको हो।
आगामी शुक्रबारदेखि काठमाडौँमा हुन लागेको सगरमाथा संवादको तयारी अन्तिम चरणमा पुगेको सरकारले जनाएको छ। जलवायु परिवर्तनबाट नेपाललाई परेको असर विश्व समुदायलाई महसुस गराउने उद्देश्यले आयोजना गरिएको सम्मेलनका लागि 12वटा देशबाट उच्च तहको प्रतिनिधिमण्डल सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा दिइएको जानकारी अनुसार चीन, भारत, बङ्गलादेश, भुटान, मालदिप्स, जापान, बेलायत र कतार लगायत देशबाट उच्च तहको प्रतिनिधिमण्डल सगरमाथा संवादका लागि आउने भएका छन्। परराष्ट्र मन्त्रालयले पाकिस्तानबाट कसको नेतृत्वमा सम्मेलनमा सहभागी हुने भनी खुलाएको छैन। यसैबीच परराष्ट्र मन्त्री डाक्टर आरजू राणाले सगरमाथा संवाद नेपालका लागि मात्र नभई अन्य देशलाई समेत साझा मञ्च भएको बताउनु भएको छ। पत्रकार सम्मेलनमा बोल्दै उहाँले भन्नुभयो,
यो संवाद नेपालका लागि मात्र नभई सबैको लागि एउटा कमन प्लेटफर्म, एक महत्त्वपूर्ण अवसर पनि हो र हामीले यस्तै किसिमको फिडब्याक र इन्ट्रेस्ट पनि धेरै पाएका छौँ।
सम्मेलनमा नेपाल जस्ता पर्वतीय मुलुकले जलवायु परिवर्तनबाट भोगिरहेको चुनौती, विश्व समुदायको अनुभव लगायत विषयमा छलफल हुने बताइएको छ। संवादबाट मुलुकको छवि विश्वव्यापी रूपमा फैलाउन सहयोग मिल्ने मन्त्री राणाको भनाइ थियो।
विश्वव्यापी मुद्दाहरूमा नेपालको प्रतिबद्धतालाई उजागर गर्दै सहयोग र साझेदारी विकास गरी राष्ट्रिय आत्मविश्वास बढाएर नेपालको विश्वव्यापी छविलाई उचित रूपमा स्थापित गर्न सकिन्छ भन्ने मान्यता हामीले राखेका छौँ।
3 दिनसम्म चल्ने सम्मेलनमा 12वटा विषयमा समूहगत छलफल हुने भएको छ। साथै विदेशी 175 जना र नेपाली गरी झन्डै 350 जना सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ।
सत्तारूढ कंग्रेस र एमाले बीच सहमति नहुँदा गभर्नर नियुक्ति तत्काल नहुने संकेत देखिएको छ। 5 सातादेखि रिक्त गभर्नर पदका लागि सत्तारूढ दलहरूबीच सहमति नहुँदा केन्द्रीय बैंकले तत्काल नेतृत्व नपाउने अवस्था आएको हो। यसैबीच कंग्रेसको तर्फबाट गभर्नरका लागि प्रस्तावित भनिएका अर्थशास्त्री डाक्टर विश्व पौडेल विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। नेपाल राष्ट्र बैंकको ऐन विपरीत राजनीतिक दलका सदस्यलाई गभर्नर नियुक्त गर्न लागि भन्दै पौडेल विरुद्ध रिट निवेदन पेश भएको हो। रिटमा राजनीतिक दलबाट सिधै नियुक्ति गरिनु नेपाल राष्ट्र बैंक ऐनको प्रतिकूल भएको दावी गर्दै अधिवक्ता द्वय प्रतिभा उप्रेती र विशाल थापाले रिट पेश गर्नुभएको बताइएको छ। पौडेलले केही दिन अघि गभर्नर सिफारिस समितिबाट राजीनामा दिइसक्नु भएको छ। यसैबीच निवर्तमान गभर्नर महाप्रसाद अधिकारी विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्माको इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको हो। अधिवक्ता नवीन धितालले अधिकारी पदमा रहँदै गठित गभर्नर सिफारिस समितिमा नियुक्त गरिएको भन्दै रिट दर्ता गर्नुभएको हो। त्यस्तै गृहमन्त्री रमेश लेखकले नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति छिट्टै हुने दावी गर्नुभएको छ। गभर्नर नियुक्ति हुन नसक्दा सरकारको चौतर्फी आलोचना भइरहेका बेला गृहमन्त्री लेखकले गभर्नर नियुक्ति प्रक्रिया अन्तिम चरणमा पुगेको बताउनु भएको हो। विराटनगर विमानस्थलमा पत्रकारसँगको संक्षिप्त कुराकानीमा गृहमन्त्री लेखकले केही दिनभित्र गभर्नर नियुक्ति हुने दावी गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्। अहिलेको सरकार जनतामा निराशा चिर्न र आशा जगाउन गठन भएको बताउँदै गठबन्धन एमाले कंग्रेसको सहमतीय सरकार पूर्ण कार्यकालसम्म टिक्ने पनि उहाँले दावी गर्नुभयो।
त्यस्तै गृहमन्त्री लेखकले राजावादीहरूप्रति लक्षित गर्दै संविधान र गणतन्त्र विरोधी गतिविधि सह्य नहुने बताउनुभयो। संघीयता, लोकतन्त्र र गणतन्त्रप्रति जनताको स्पष्ट समर्थन रहेको भन्दै व्यवस्था उल्ट्याउने प्रयास सपना मात्रै भएको उहाँले टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले 7वटा उद्योग निजीकरण गर्ने प्रक्रिया अघि बढाएको छ। नेपालमा सञ्चालित उद्योग तथा कल कारखाना निजीकरण गर्ने भन्ने अभ्यास नौलो होइन। विगतमा पनि थुप्रै उद्योग निजीकरण गरिएका थिए। उद्योगलाई व्यवस्थित र प्रतिस्पर्धी बनाउनुको साटो निजीकरण गर्न लागि भन्दै आलोचना पनि भएका छन्। निजीकरण गर्दा नागरिकको सेयर स्वामित्व बढाउन सकिएमा व्यावसायिक वातावरण, उत्पादन र उत्पादकत्व सिर्जना हुने सरकारवालाहरूको भनाइ छ।
सरकारी नियन्त्रणमा रहेका प्रतिष्ठानहरूको स्वामित्व र नियन्त्रण निजी क्षेत्रमा हस्तान्तरण गर्ने कार्यलाई निजीकरण भन्ने गरिन्छ। पञ्चायती निरङ्कुश शासन ढालेर मुलुकमा बहुदल आएको छोटो समयमा उदारीकरण र खुल्ला अर्थतन्त्रलाई अगाल्ने भन्दै उद्योगलाई निजीकरण गरिएको थियो। सो समयमा भ्रिकुटी कागज कारखाना, हरिसिद्धि इट्टा टायल कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, चलचित्र विकास कम्पनी, बालाजु कपडा उद्योग, काँचो छाला सङ्कलन तथा बिक्री केन्द्र लगायतका उद्योग निजीकरणमा परेका थिए। अर्थ मन्त्रालयका अनुसार अहिले अस्तित्वमा रहेका सार्वजनिक संस्थानको संख्या 44 पुगेको छ। सेयर पुँजीमा 50% भन्दा बढी सरकारको स्वामित्व भएका निकायलाई सार्वजनिक संस्थानको रूपमा बुझिन्छ। जसमध्ये औद्योगिक क्षेत्रमा 10, व्यापारिक क्षेत्रमा 4, सेवा क्षेत्रमा 11, सामाजिक क्षेत्रमा 5, जनोपयोगी क्षेत्रमा 5 र वित्तीय क्षेत्रमा 9 सार्वजनिक संस्थान अस्तित्वमा रहेका छन्। मन्त्रालयका अनुसार जनकपुर चुरोट कारखाना लिमिटेड, बुटोल धागो कारखाना लिमिटेड, नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र limited, national construction company Nepal limited र नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राली कानुनी रूपमा अस्तित्वमा रहे तापनि ती संस्थानले अहिले कुनै कारोबार गरेका छैनन् र सरकार ती उद्योगलाई निजीकरण गर्ने गृह कार्यमा जुटेको छ। गत वैशाख 15 गते बसेको मन्त्री परिषद बैठकले हाल रुग्ण अवस्थामा रहेका 7वटा सार्वजनिक संस्थानको सरकारी लगानी व्यवस्थापन गर्न स्वीकृति प्रदान गरेको छ। सो निर्णयबारे सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ भन्छन्,
जनकपुर चुरोट कारखाना लिमिटेड, गोरखाली रबर उद्योग लिमिटेड, उदयपुर सिमेन्ट उद्योग लिमिटेड, हेटौँडा सिमेन्ट उद्योग limited, Nepal metal company limited, Butwal धागो कारखाना लिमिटेड र नेपाल ओरिएन्ट म्याग्नेसाइट जारी गरी 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। यी सबै उद्योगहरू अहिले चाहिँ रुग्ण उद्योगको रूपमा रहेको छ, यसलाई व्यवस्थापन गर्ने यो निर्णय गरेको हो।
सरकारले अहिले रुग्ण अवस्थामा रहेका सार्वजनिक संस्थान निजीकरणमा लैजान आवश्यक प्रक्रिया अगाडि बढाएको छ। अर्थ मन्त्रालयले सरकारी लगानी व्यवस्थापन कार्यविधि 2082 स्वीकृत गरेको छ। लगानी व्यवस्थापनका लागि प्राथमिकता निर्धारण गरी समितिले तत्काल सरकारी लगानी व्यवस्थापन गर्नुपर्ने प्रतिष्ठानका हकमा 1 वर्षभित्र, मध्यमकालमा सरकारी लगानी व्यवस्थापन गर्नुपर्ने भए 5 वर्षभित्र र दीर्घकालमा सरकारी लगानी व्यवस्थापन गर्नुपर्ने भए त्यसभन्दा बढी अवधि लगाएर अध्ययन गर्न सक्ने समेत कार्यविधिमा उल्लेख छ। सो कार्यविधिमा सम्पत्ति भाडामा दिन सक्ने, व्यवस्थापन करारमा दिन सक्ने, प्रतिष्ठानको जग्गा बिक्री गर्न नपाइने, सरकारी लगानी व्यवस्थापन गर्न सम्झौता तथा बन्द रुग्ण वा निरन्तर 5 वर्ष घाटामा रहेका प्रतिष्ठानको मूल्याङ्कन जस्ता प्रावधानहरू समावेश गरिएको छ। सरकारले सो उद्योगहरूलाई पब्लिक लिमिटेड कम्पनी लिमिटेडमा रूपान्तरण गरेर सर्वसाधारणलाई सेयर बिक्री गर्दा तथा निजी क्षेत्रबाट सञ्चालक समितिमा समावेश गराउँदा उद्योगहरू व्यावसायिक रूपमा सञ्चालन हुने राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश श्रेष्ठले बताए।
निजी क्षेत्र, प्राइभेट सेक्टर पनि धेरै अगाडि आइसकेको, क्षमता विकास गरिसकेको, उत्पादनमा संलग्न, धेरै क्षेत्रमा संलग्न भइसकेको स्थिति छ। जबरजस्तो निजीकरण होइन, कतिपय पब्लिक लिमिटेड कम्पनीको रूपमा लगेर सर्वसाधारणलाई सेयर बिक्री गर्ने, केही निजी क्षेत्रबाट पनि त्यहाँको सञ्चालक समितिमा सहभागी हुने गरी जाँदाखेरि धेरैको सहभागिता पनि हुने, त्यस्ता उद्योगहरू अलि व्यावसायिक ढङ्गले सञ्चालनमा जाने पनि हुन्छ। सरकारले उत्पादनमूलक उद्योग घाटामा सञ्चालन गर्नु उपयुक्त चाहिँ होइन।
सरकारले नीतिगत व्यवस्था गरेर रुग्ण उद्योगहरू सञ्चालनको लागि सहज वातावरण बनाइदिनु पर्ने निजी क्षेत्रको भनाइ छ। उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले भविष्यमा कुनै पनि विवाद नहुने किसिमले उद्योग सञ्चालनको ढाँचा निर्माण गर्नुपर्ने बताए। उनी भन्छन्,
हामीले पहिलादेखि नै भन्दै गएको त सरकारले फेसिलिटेट गर्नु, सरकारले उद्योग चलाउने व्यापार गर्ने हुँदै होइन। अहिलेसम्मको स्थितिले जति सरकारले लगानी मोनोपोली बिजनेस बाहेक सफल भएको अवस्था छैन। त्यसैले बिजनेस व्यापार गर्न निजी क्षेत्रलाई दिनुहोस्, बरु पछाडि विवाद नहुने गरी कुन मोडालिटीमा बनाउने, निजी क्षेत्र प्रोफिट एन्ड लससँग जोडिएको हुन्छ, उसले सफल बनाउन सक्छ। र पहिला गरेका कुनै कुनै तयारी नपुगेकाले अनफर्चुनेट पनि हुन गए होला।
रुग्ण उद्योग तथा कल कारखानाको उपयोगिताबारे अध्ययन गरेपछि उद्योगको निजीकरण वा सरकारले सञ्चालन गर्ने बारे निर्णय लिन सहज हुने पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटाको भनाइ छ। उद्योगहरूको वर्गीकरण गरेर यसको आवश्यकता, महत्व, उद्देश्यको पहिचान गरेपछि थप काम अघि बढाउनु पर्ने बास्कोटाले बताए। उनले भने,
यदि त्यसो उत्पादन निजी क्षेत्रले गर्दैन, सरकारले उत्पादनलाई निरन्तरता दिनुपर्छ। त्यस्तो वस्तु जसको निजी क्षेत्रले मूल्य एकाधिकार गर्न सक्छ, कालोबजारी गर्न सक्छ, मिलिजुली मूल्य निर्धारण गर्न सक्छ, त्यसबाट जनतालाई असर पर्छ भने त्यस्ता उद्योग सरकारले चलाउनु पर्छ। हामीले क्याटेगोरिकल्ली कुन संस्थानको उपादेयता के हो, त्यसलाई सरकारले के उद्देश्यले निजीकरण गर्न आँट्यो र के उद्देश्यले सरकारले आफै चलाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले प्रत्येक उद्योगको अथवा संस्थान संस्थान वाइज नै छलफल गरेपछि निचोडमा पुग्न सकिन्छ।
कुनै व्यापारिक घराना तथा व्यवसायीलाई दिने भन्दा नागरिकको स्वामित्व बढाउने तथा विगतका कमी कमजोरीबाट पाठ सिकेर अघि बढ्नुपर्ने विज्ञहरूको सुझाव छ। यसै सन्दर्भमा सरकारले 7वटा रुग्ण उद्योगलाई निजीकरण गर्ने निर्णयलाई कसरी हेर्नुहुन्छ भन्ने प्रश्नमा अर्थविद डाक्टर चन्द्रमणि अधिकारी भन्छन्,
र निजीकरण गर्दा त्यो सार्वजनिकीकरण गर्नु पर्यो। निजीकरण भन्दा पब्लिकको सेयर बढाउन सक्नु पर्यो र कम्पनी बेसिसमा काम त गर्ने, एउटा व्यक्ति बिग हाउसलाई फाइदा हुने भन्दा त्यसमा आम मान्छेको सहभागिता होस्, आम लगानीकर्ताको सहभागिता होस् र त्यो।
कान्तिपुर सविस्तार।
सरकारले दक्षिण कोरियामा अध्ययन गर्न जाने विद्यार्थीको नियमन गर्नुपर्ने अवस्था देखिएको भन्दै वैदेशिक अध्ययनका लागि नो अब्जेक्सन सर्टिफिकेट NOC वितरणमा रोक लगाएको छ। शिक्षा मन्त्रालयले विज्ञप्ति जारी गरेर दक्षिण कोरियाका लागि NOC जारी गर्ने कार्य हाललाई स्थगन गरिएको जनाएको हो। दक्षिण कोरियामा अध्ययन गर्न जाने विद्यार्थीले रोजगारीलाई बढी प्राथमिकता दिएको र अध्ययनलाई निरन्तरता नदिने समस्या देखिएको मन्त्रालयको भनाइ छ। कोरिया अध्ययन गर्न जाने व्यवस्थामा नियमन गर्नु आवश्यक देखिएकाले NOC वितरण स्थगित गर्नु परेको मन्त्रालयले जनाएको छ। दक्षिण कोरिया धेरै नेपाली विद्यार्थी विदेश अध्ययन गर्न जाने मध्ये 10औं मुलुकभित्र पर्छ। गत आर्थिक वर्षमा 6889 जनाले दक्षिण कोरियाका लागि NOC लिएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्रिय प्राथमिकताको आयोजना साल झन्डी सन्धिखर्क ढोरपाटन सडक निर्माण सुरु भएको 17 वर्ष पुग्दा पनि 30% काम हुन सकेको छैन। यस अवधिमा 19 किलोमिटर मात्र कालोपत्र भएको छ। सडकको ट्र्याक पूरा भएको छ, तर सडक विस्तार, स्तरोन्नति र कालोपत्र सुस्त रहेको छ। सरकारले 2065 सालमा तराई क्षेत्रलाई बागलुङको ढोरपाटन शिकार आरक्षसँग जोड्न साल झन्डी ढोरपाटन सडक निर्माणको बहुवर्षीय योजना अघि सारेको थियो। तराईबाट पहाडी जिल्ला हुँदै छोटो दूरीमा शिकार आरक्ष र पर्यटकीय गन्तव्य ढोरपाटन पुग्ने गरी तयार भएको योजनामा बजेट अभाव र ढिलासुस्तीले सडक निर्माणले गति लिन नसकेको हो। रूपन्देहीको साल झन्डीदेखि पाल्पाको खुर्सानी, अर्घाखाँचीको सन्धिखर्क, गुल्मीको पुर्कोट दह, अर्खाबाङ हुँदै बागलुङको ढोरपाटन जोड्ने गरी 2065मा यो सडक निर्माण सुरु गरिएको थियो। आयोजनाको सुरु अनुमानित लागत 8 अर्ब थियो। अहिले लागत बढेर 11 अर्ब पुगेको छ। 17 वर्षमा 3 अर्ब 5 करोड मात्र बजेट विनियोजन भएको छ। सडकको लम्बाइ 197 किलोमिटर छ। त्यसमध्ये 15 किलोमिटर मध्य पहाडी लोकमार्गमा पर्छ। सालझन्डी ढोरपाटन सडक आयोजनाले 182 किलोमिटर खण्डमा मात्र काम गर्ने अख्तियारी पाएको छ। त्यसमध्ये अहिलेसम्म झन्डै 19 किलोमिटर कालोपत्र भएको र अर्घाखाँची, गुल्मी र बागलुङका केही खण्डमा कालोपत्रका लागि बहुवर्षीय टेन्डर आह्वान भए पनि बजेट अभावले काम हुन नसकेको आयोजना कार्यालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगलादेशको अन्तरिम सरकारले पूर्व प्रधानमन्त्री शेख हसिना नेतृत्वको अवानी लिग पार्टीलाई प्रतिबन्ध लगाएको छ। निर्वाचनमा सहभागिता जनाउन नपाउने, कुनै किसिमका राजनीतिक गतिविधि गर्न नपाउने, र्याली, सञ्चार माध्यम लगायत कुनै पनि प्रवर्धनात्मक कार्यक्रम गर्न नपाउने गरी प्रतिबन्ध लगाइएको हो। 20 वर्ष सत्ताको केन्द्रमा रहेको अवानी लिग पार्टी अन्ततः प्रतिबन्धितको अवस्थामा पुगेको छ।
अब खेल प्रसङ्ग। हङकङसँग 3 विकेटले पराजित भएपछि नेपाल महिला टी–२० क्रिकेट विश्वकपको एसिया छनौटको लिग चरणबाट बाहिरिने खतरामा पुगेको छ। वर्षाले प्रभावित अर्को खेलमा मंगलबार हार बेहोरेपछि नेपाल बाहिरिने लगभग निश्चित भएको हो। अघिल्लो दिनको वर्षाले मैदान भिजाएका कारण थाइल्यान्डको ब्याङ्ककस्थित एआइटी मैदानमा खेल 5-5 ओभरको मात्र सम्भव भएको थियो। टस हारेपछि ब्याटिङमा आएको नेपालले 3 विकेट गुमाई 29 रन मात्र बनाउन सक्यो। नेपाली इनिङ्समा सम्झना खड्काले प्रहार गरेको चौका एउटा मात्र बाउन्ड्रीका रूपमा रह्यो। ओपनर सम्झनाले नेपालबाट 7 बलमा सर्वाधिक 10 रन बनाई। डबल राउन्ड रोबिनमा आयोजित प्रतियोगितामा नेपाल र हङकङ बीचको पहिलो खेल पनि वर्षाले रद्द भएको थियो। नेपालले बहरानलाई 9 विकेटले पराजित गरेको खेल पनि वर्षाका कारण 5-5 ओभरमा झारिएको थियो। समूह सीमा रहेको नेपालको 3, हङकङको 4 र बहराइनको 1 अङ्क छ। सहभागी 9 टोलीलाई 3 समूहमा विभाजन गरिएको छ र प्रत्येक समूहका शीर्ष टोली दोस्रो चरणमा पुग्नेछन्। त्यसपछि 3 टोलीले एक आपसमा प्रतिस्पर्धा गरेपछि शीर्ष 2 टोली ट्वेन्टी ट्वेन्टी विश्वकप छनौटमा पुग्नेछन्। नेपालले बिहिबार बहरानसँग समूह चरणको अन्तिम खेल खेल्नेछ। त्यस्तै हङकङले शुक्रबार बहरानसँग खेल्नेछ। नेपालले बहरानलाई पराजित गरेमा र हङकङ पनि बहरानसँग पराजित भएमा मात्र नेपालको दोस्रो चरण पुग्ने सम्भावना रहन्छ। बहरानलाई पराजित गरेमा हङकङ नै दोस्रो चरण पुग्नेछ। नेपाल र हङकङ दुवैलाई पराजित गरेमा बहरान नै अर्को चरण पुग्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य प्रदेशका तराईका भूभागमा मौसम मुख्यतया सफा रहे पनि अन्य प्रदेशका उच्च पहाडी भूभागका केही स्थानमा भने हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। केही बेरअघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 33 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 16 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 45 मिनटमा हुनेछ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी खिलनाथ र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।